यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा नीति आयोगको 10औं गभर्निङ काउन्सिल बैठकको अध्यक्षता गर्नुहुनेछ। भारतले संयुक्त राष्ट्र सुरक्षा परिषदमा आतंकवादलाई लिएर पाकिस्तानको कड़ा आलोचना गर्दै भनेको छ, भारतले देशको दशकौंदेखि सीमामा पाकिस्तान प्रायोजित आतंकी हमलाहरूको सामना गरिरहेको छ। नागरिक उड्डयन मन्त्री किजारापु राममोहन नाइडूले भन्नुभएको छ कि देशको विमानन केवल बुनियादी ढाँचा होइन, तर यो आकांक्षा, सम्मान अनि विकासको प्रतीक हो। सर्वोच्च न्यायालयले आईटीबीपी, बीएसएफ, सीआरपीएफ, सीआईएसएफ अनि एसएसबी लगायत सबै केन्द्रीय सशस्त्र पुलिस बलहरूमा 6 महिनाभित्र क्याडर समीक्षा गर्ने निर्देश दिएको छ। अनि आईपीएल क्रिकेटमा हिजो सनराइजर्स हैदराबादले रोयल च्यालेन्जर्स बेंगलुरूलाई 42 रनले पराजित गरेको छ। आज जयपुरमा पञ्जाब किङ्सको भिडन्त दिल्ली क्यापिटलसित हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा नीति आयोगको 10औं गभर्निङ काउन्सिल बैठकको अध्यक्षता गर्नुहुनेछ। यस वर्षको विषयवस्तु 2047 सम्मको लागि विकसित भारतको लागि विकसित राज्य हो। गभर्निङ काउन्सिलको बैठकले 2047 सम्मको निम्ति विकसित भारतको लागि विकसित राज्यको दृष्टिकोणमाथि छलफल गर्नेछ। बैठकमा राज्य तथा केन्द्रशासित प्रदेशका मुख्यमन्त्रीहरू र उपराज्यपालहरू, केन्द्रीय मन्त्रीहरू र नीति आयोगका उपाध्यक्ष, सदस्यहरू र सीईओहरू उपस्थित हुनेछन्। भारतले संयुक्त राष्ट्र सुरक्षा परिषदमा आतंकवादलाई लिएर पाकिस्तानको कड़ा आलोचना गर्दै भनेको छ, भारतले दशकौंदेखि सीमामा पाकिस्तान प्रायोजित आतंकी हमलाहरूको सामना गरिरहेको छ। संयुक्त राष्ट्रमा भारतका स्थायी प्रतिनिधि पर्वतनेनी हरिशले सशस्त्र संघर्षहरूमा नागरिकहरूको सुरक्षाबारे एउटा खुल्ला चर्चामा यो टिप्पणी गर्नुभएको हो। उहाँले भन्नुभयो, पाकिस्तानले आतंकवादलाई बढावा दिनका लागि घरिघरि नागरिकहरूलाई ढाल बनाएको छ।
Pakistan has repeatedly used civilian cover to advance the cause of terrorism. We just recently saw senior government, police and military officials pay respects at the funeral of noted terrorists targeted by Operation Sindoor. A nation that makes no distinction between terrorists and civilians has no credentials to speak about protecting civilians.
नागरिक उड्डयन मन्त्री किजारापु राममोहन नाइडूले भन्नुभएको छ कि देशको विमानन केवल बुनियादी ढाँचा होइन, तर यो आकांक्षा, सम्मान अनि विकासको प्रतीक हो। हिजो नयाँ दिल्लीमा विंग्स इन्डिया 2026 को उद्घाटन समारोहलाई सम्बोधित गर्दै उहाँले यस कुराको उल्लेख गर्नुभएको कि प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देशले विमानन क्षेत्रमा धेरै वृद्धि गरेको छ अनि देशमा हवाई अड्डाहरूको संख्यामा वर्ष 2014 को 74 देखि बढेर 160 भएको छ। उहाँले भन्नुभयो, 1700 नयाँ विमानहरूको अर्डर दिएको छ। यसको साथै भारतको विमान बेडा लगभग 2 गुणा भएको छ, जसको कारण वर्ष 2047 सम्म 3500 पुग्ने लक्ष्य छ। श्री नाइडूले भन्नुभयो कि घरेलु उडानहरू पनि वर्ष 2014मा वर्षेनी 6 लाखदेखि बढेर अहिले 11 लाख भएको छ, जबकि दिल्ली हवाई अड्डा विश्वको 9औं सबैभन्दा व्यस्त हवाई अड्डा बनेको छ, जसले वर्षेनी 7 करोड़ 70 लाख भन्दा अधिक यात्रीहरूलाई सेवा प्रदान गर्दछ। उड्डयन मन्त्रीले विश्वास व्यक्त गर्नुभयो कि आगामी 20 वर्षहरूमा देशमा 200 नयाँ हवाई अड्डाहरू शुरू गरिनेछ अनि भारत 2030 सम्म वैश्विक स्तरमा तेस्रो सबैभन्दा ठूलो ड्रोन बजार बन्नेछ। उहाँले सबैसित विंग्स इन्डिया 2026मा सामेल हुने आग्रह गर्नुभयो, जसमा छात्र अनि विमानन उत्साही तथा महिलाहरू सामेल छन्, ताकि भारतको विमानन क्षेत्रको क्रान्तिकारी विकासको नेतृत्व गर्न सकियोस्। उहाँले वैश्विक विमानन क्षेत्रका नेताहरूलाई पनि यस आयोजनामा भाग लिन आमन्त्रित गर्नुभयो। विंग्स इन्डिया 2026 एसियाको सबैभन्दा ठूलो व्यापार मेला अनि नागरिक उड्डयनको लागि सम्मेलन आगामी वर्ष 28 देखि 31 जनवरीसम्म हैदराबादको बेगमपेट हवाई अड्डामा आयोजित हुनेछ। आयोजनाको प्रमुख कार्यक्रमहरूमा वैश्विक मन्त्री स्तरीय सम्मेलन, सीईओ फोरम, B2B अनि B2G बैठकहरू, पुरस्कार समारोह, प्रदर्शनी, स्थिर प्रदर्शन अनि प्रदर्शन उडानहरू सामेल छन्। सड़क परिवहन अनि राजमार्ग मन्त्री नितिन गडकरीले गोवाको पर्यटन अनि बुनियादी ढाँचालाई प्रोत्साहन दिनको लागि न्यू जुवारी सेतुमा 2 अरब 70 करोड़ रूपियाँ भन्दा अधिकको लागत रहेको वेगशाला टावरको शिलान्यास गर्नुभयो। डिजाइन, निर्माण, वित्त सञ्चालन अनि हस्तान्तरण DBFOT model अन्तर्गत विकसित गरिने यो परियोजना पेरिसको एफिल टावर अनुरूप हुनेछ। यसमा प्रत्येक टावरको उचाइ 125 मिटर हुनेछ। यी टावरहरूमा एउटा घुम्ने रेस्तोराँ, एउटा कला दीर्घ अनि आधुनिक पर्यटक सुविधाहरू हुनेछ। श्री गडकरीले आकर्षक अडियो भिजुअल प्रस्तुतिकरणको माध्यमद्वारा गोवाको सांस्कृतिक विकास, विरासत अनि स्वतन्त्रताको इतिहास प्रदर्शित गर्ने विभिङ ग्यालरीको डिजाइनमा स्थानीय वास्तुकारहरूलाई सामेल गर्ने सिफारिश गर्नुभएको छ। गोवामा राजमार्ग परियोजनाको लागि 33,000 करोड़ रूपियाँ आवंटित गरेको उहाँले बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AirNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतले पाकिस्तानको विमानहरूको लागि नोटम अर्थात हवाई क्षेत्र प्रतिबन्ध 23 जुनसम्म बढाएको छ। नागरिक उड्डयन मन्त्रालय अनुसार सैन्य विमानहरू लगायत पाकिस्तानमा पंजीकृत अनि सञ्चालित कुनै पनि विमानलाई भारतीय हवाई क्षेत्रमा प्रवेशको अनुमति नरहेको बताएको छ। नयाँ दिल्लीमा मीडियासितको बातचीतमा नागरिक उड्डयन मन्त्री राममोहन नाइडूले भन्नुभयो, नोटम बढाएको र भारतले यथास्थिति बनाएको थप बताउनु भएको छ।
Yes, NOTAM has been extended till the time. So this you have seen that it has been continuing from the last time itself. So that is the status quo that we are maintaining right now. Further, as we long, we are going to take guidance from the security agencies also in this regard. This is not just a decision that the Ministry of Civil Aviation is single-handedly making. This is in the concern of the national security of the country, and it's going to be the collective decision. So we are going to take their inputs and move forward.
सर्वोच्च न्यायालयले ITBP, BSF, CRPF, CISF अनि SSB लगायत सबै केन्द्रीय सशस्त्र पुलिस बलहरूमा 6 महिनाभित्र क्याडर समीक्षा गर्ने निर्देश दिएको छ। यो समीक्षा वर्ष 2021मा हुनु थियो, तर यसमा विलम्ब भयो। न्यायमूर्ति अभय एस ओका अनि उज्जवल भुइयाँको पीठले कार्मिक अनि प्रशिक्षण विभागलाई क्याडर समीक्षा अनि वर्तमान सेवा नियमहरू तथा भर्ती नियमहरूको समीक्षाको सम्बन्धमा गृह मन्त्रालयबाट रिपोर्ट प्राप्त भएको 3 महिनाभित्र उचित निर्णय लिने निर्देश दिएको छ। सर्वोच्च न्यायालयले पदमा काम नगरेर वेतन बढाउने, क्याडर समीक्षा गर्ने अनि भारतीय पुलिस सेवाको प्रतिनिधि युग समाप्त गर्नका लागि भर्ती नियमहरूको पुनर्गठन अनि संशोधनको माग गर्ने धेरै याचिकाहरूमाथि सुनवाई गर्दै यो निर्देश दिएको हो। सर्वोच्च न्यायालयले भनेको छ कि देशको सीमाहरूको रक्षासहित आन्तरिक सुरक्षा निश्चित गर्नमा सशस्त्र बलहरूको प्रमुख भूमिका रहेको छ। जुन 21 तारिक मनाइने अन्तर्राष्ट्रिय योग दिवस 2025 को उत्सवको पूर्व सन्ध्यामा लद्दाख केन्द्र शासित प्रदेश प्रशासनले जुन 15 देखि 21 सम्म यस क्षेत्रका 13 स्थानहरूमा लद्दाखको सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय योग र ध्यान महोत्सव शीर्षक एक हप्ता लामो योग महोत्सव मनाउने निर्णयको घोषणा गरेको छ। हप्ताभरि चल्ने योग सत्रहरूको लागि लद्दाखमा का 7 रमणीय र शान्त स्थानहरू छनौट गरिएका छन्, जसमा पाङगोङ तालाय, शान्ति स्तूप, सिन्धु घाटमा रहेको सिन्धु नदीको किनार र नुब्रा क्षेत्रहरू समावेश छन्। यी सत्रहरू एस्ट्रोटर्फ स्टेडियममा अन्तर्राष्ट्रिय योग दिवस मनाउँदै समापन गरिनेछ, जुन देशको सबैभन्दा अग्लो फुटबल स्टेडियमको रूपमा लोकप्रिय छ र यसमा नागरिक र रक्षा कर्मचारी दुवैबाट ठूलो संख्यामा सहभागीहरू हुने महत्वाकांक्षी योजना छ। आईपीएल क्रिकेटमा हिजो राति लखनऊमा सनराइजर्स हैदराबादले रोयल च्यालेन्जर्स बेंगलुरूलाई 42 रनले पराजित गरे। 232 रनको लक्ष्यको जवाफमा बेंगलुरूको टीमले 19 ओभर अनि 5 बलमा मात्र 189 रन बनाउन सके। सनराइजर्सका कप्तान प्याट कमिन्सले 3 अनि ईशान मलिङ्गाले 2 विकेट लिए। यसभन्दा पूर्व सनराइजर्स हैदराबादले पहिलो बल्लेबाजी गर्दै निर्धारित 20 ओभरमा 6 विकेटमा 231 रन बनाए। ईशान किशनले 48 बलमा 94 रनको उत्कृष्ट नाबाद पारी खेले। उनलाई प्लेयर अफ the match घोषित गरियो। फुटबलमा भारतका राहुल केपीलाई आगामी the soccer tournament टीएसटीमा वेस्ट ह्याम युनाइटेडको तर्फबाट खेल्नका लागि चुनिएको छ। यो अमेरिकी फुटबल प्रतियोगिता हो। राहुल यस टुर्नामेन्टको लागि एक प्रमुख अन्तर्राष्ट्रिय क्लबद्वारा चुनिने पहिलो भारतीय फुटबल खेलाड़ी हुन्। यो प्रतियोगिता 4 देखि 9 जुनसम्म उत्तरी क्यारोलिनाको केरीमा हुनेछ। यसमा 48 टीमहरूले भाग लिनेछन्। वर्तमानमा राहुल इन्डियन सुपर लीगमा ओडिसा एफसी टीमबाट खेल्ने गरेका छन्। भारतको भालाफेक खेलाड़ी नीरज चोपडाले पोल्याण्डको चोर्जाउमा तनुज एसजे कुसोचिनास्की मेमोरियल प्रतियोगितामा रजत पदक प्राप्त गरेका छन्। दुईपल्टका ओलम्पिक पदक विजेता नीरजले आफ्नो छैटौं अनि अन्तिम प्रयासमा 84.14 मिटर भाला फ्याँके। जर्मनीका जुलियन वेबरले यस स्पर्धामा 86.12 मिटर भाला फ्याँकेर स्वर्ण पदक आफ्नो नाम गरे। यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा नीति आयोगको 10औं गभर्निङ काउन्सिलको बैठकको अध्यक्षता गर्नुहुनेछ। भारतले संयुक्त राष्ट्र सुरक्षा परिषदमा आतंकवादलाई लिएर पाकिस्तानको कड़ा आलोचना गर्दै भनेको छ, भारतले दशकौंदेखि सीमामा पाकिस्तान प्रायोजित आतंकी हमलाहरूको सामना गरिरहेको छ। अनि आईपीएल क्रिकेटमा हिजो सनराइजर्स हैदराबादले रोयल च्यालेन्जर्स बेंगलुरूलाई 42 रनले पराजित गरेको छ। आज जयपुरमा पंजाब किङ्सको भिडन्त दिल्ली क्यापिटलसित हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। न्यूज बुलेटिन लिएर 9 बजी पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।